फ्राई राइसमा तपाईँहरू के के राखेर बनाउनुहुन्छ? मैले चाहिँ आज जस्ट प्याज र लसुन अनि पात अनि बेसिक स्पाइसेस राखेर यस्तो मिठो फ्राई राइस बनाएँ। सबैभन्दा पहिला त कराई बसाल्ने, कराईमा थोरै तेल राख्ने। तोरीको तेलमा बनाउँदा चाहिँ अझ बेस्ट हुन्छ है। अनि तेल राखिसकेपछि, तेल हल्का तातो भइसकेपछि त्यसमा राखेँ मैले मेथीको दाना। अब यो मेथी फुराउँदा पनि हुन्छ, जिरा फुराउँदा पनि हुन्छ, तर मलाई चाहिँ पर्सनल्ली मेथी नै फुराएको मनपर्छ। अब त्यसमा मैले राखेँ गोलभेडा, प्याज अनि लसुन। अदुवा छ भने अदुवा राख्दा पनि हुन्छ अथवा नराख्दा पनि हुन्छ। जस्ट प्याज र गोलभेडा मात्र फ्राई गर्दा नि हुन्छ, प्याज मात्र फ्राई गर्दा नि हुन्छ। अनि प्याजलाई हल्का मिडियम फ्लेममा फ्राई गर्ने है। मैले चाहिँ अब फ्राई राइस हो नि त, त्यही भएर सबै भेजिटेबल्स जे राख्ने भए पनि चङ्क्समा आएको मिठो हुने भएको कारणले लसुनलाई पनि यसरी नै काटेर राखेँ। तपाईँले चाहिँ यसरी चाहिँ नकाट्नु होला कि, because this is not safe। Chopping बोर्डमा नै अथवा चप गरेर नै राख्नु होला। अनि यो राखिसकेपछि चाहिँ हामीले चाहिँ अब यसलाई पनि मजाले काटेर सटे गर्ने होइन। यो फ्राई राइसको मेन चिज भनेको नै हामीले अगाडि जुन पनि भेजिटेबल राख्यो, त्यसलाई चाहिँ मजाले भुट्नुपर्छ कि फ्राई गर्नुपर्छ। Not like त्यो गलक्क गल्ने गरी होइन कि हल्का क्रन्ची नै हुने गरी, तर फ्राई गर्नुपर्छ है। त्यसको लागि हामीले सुरुमा चाहिँ बेसार मात्र राख्ने कि, नुन राख्नु हुँदैन। नुन राख्यो भने चाहिँ अनियनले पनि आफ्नो पानी रिलिज गर्छ अनि टमेटोज पनि गल्न थाल्छ। त्यही भएर नुन चाहिँ फ्राई राइस बनाउँदा कहिले पनि फर्स्टमा राख्नु हुँदैन, होइन। अनि अलिकति ब्राउन ब्राउन खालेको प्याज हुन थालिसकेपछि चाहिँ मैले त्यसमा भात राखेँ। अब भात चाहिँ फ्राई राइस बनाउनको लागि बासी भात नै चाहिन्छ। बासी भात नभइकन चाहिँ फ्राई राइस कुनै पनि हालतमा बन्दैन। अनि भात राखिसकेपछि अब त्यसमा मैले नर्मल स्पाइसेसहरू राखेँ। त्यसमा जिरा, धनियाँको धुलो, काश्मीरी मिर्च, हिङ अनि मरिचको धुलो, अनि मैले अलिकति कसुरी मेथी पनि राखिदिएँ। त्यति राखेपछि अब काम चाहिँ मजाले यसलाई चलाउने भयो। यसलाई जति राम्रोसँग फ्राई गर्न सक्यो, चलाउन सक्यो, त्यति मिठो। अनि लास्टमा पाक्न पाक्न लागिसकेपछि चाहिँ स्वादअनुसार नुन पनि राखिदिने। अनि यसलाई चाहिँ मजाले अब हाई फ्लेममा पर्ती भुट्नुपर्छ। तल पिँधमा अलिअलि लाग्न पनि सक्छ यसरी भुट्दाखेरि, होइन, तर त्यो पनि कोरीओरी सबै मजाले फ्राई गर्नुपर्छ कि। अनि त्यस्तो गऱ्यो भने चाहिँ एकदमै मिठो हुन्छ। अझ फलामको त्यो कराई, वक जस्तोमा गऱ्यो भने त झन्नै मिठो हुन्छ। मैले चाहिँ स्टिलको कराईमा गरेको थिएँ, यो पनि एकदमै मिठो भएको थियो। बिहान बिहान तातो फ्राई राइस खानालाई को कोलाई मनपर्छ, त्यो पनि कमेन्ट गर्नु होला। अनि यो फ्राई राइसको चाहिँ वान बाइट पनि यस्तो हेभेनली थियो। मैले यसमा हुन्छ नि लाइक फ्यान्सी केही पनि राखेको थिएन, गाजर, मटरको सारू एन्ड अल, तर पनि it was so good। अनि यो चाहिँ एफर्ट हो, म चाहिँ यसलाई मेस भन्दिनँ, यो चाहिँ एफर्ट हो। खानेकुरा केही बनाउनलाई, सिम्पल खानेकुरा बनाउनलाई पनि कति एफर्ट चाहिन्छ, लाग्छ भनेर चाहिँ मैले यो क्लिप एउटा बिहाइन्ड the scene जसरी हालेको छु। अनि yeah, that's it। This is my bowl, by the way। That was मेरो हस्बेन्डको and this is my bowl।